Karnali.
Take the event forward with the leaders of the time, our captains and the coaches.
Thank you so much. Yes, since wasting any other further time, सुरुमै start गर्न चाहे, we have the coach and the captain of Kathmandu.
नेपालको राष्ट्रिय खेल मार्फत यो प्रतियोगितालाई विगतको भन्दा अलि म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट र पर्फर्मेन्सको पोइन्ट अफ भ्यूबाट जुन प्रकारको भलिबल खेलप्रेमीहरूको चासो रहेको छ, त्यो अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै अनुरूप हामीले साउथ एसियन कन्ट्रीहरू र सेन्ट्रल एसियामा हामीले विगत 5-7 वर्षदेखि नेपाल भलिबल सङ्घको जुन प्रयासमा धेरै म्याचहरू खेल्दै आएको मलाई लाग्छ, हिजोको दिनमा धेरै अप एन्ड डाउन छैन। खेलहरू एकदमै प्रतिस्पर्धात्मक हुने सम्भावना हामीलाई लागेको छ कि नेपालको खेलाडीहरू र विदेशी खेलाडीको बिचको जुन सम्मिश्रण छ, त्यसले थप ऊर्जा पैदा गरेर नेपाली खेलाडीहरूले पनि हिजोको भन्दा आएका छन्। त्यो नेपाली खेलाडीको स्तरभन्दा सबैको माथि नै छ। त्यो सकारात्मक पक्ष हुन्छ, जसले गर्दाखेरि हामी आफूभन्दा अलिकति स्ट्रङ टिमहरूसँग र चाहिँ खेलाडीहरूसँगको जुन अनुभव हुन्छ, त्यसले भविष्यमा नेपाली टिमको, नेपाली वुमेन्स टिमको स्पेसली पर्फर्मेन्स माथि हुन्छ भन्ने मलाई लाग्छ। र अन्तमा म यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै यो प्रतियोगितालाई सफल र भव्य रूपमा सम्पन्न गर्नको लागि र यो प्रतियोगिताले निकट भविष्यमा भलिबलको भविष्य पनि निर्धारण गर्ने भएको हुनाले यो आयोजना
गर्नुभएको छ। अब केही सोध्नु छ भने सोध्नु होला।
केही क्वेसन्सहरू रहेका छन् भने काठमाडौँ स्पाइकर्सलाई केही प्रश्नहरू रहेका छन्?
महिला सशक्तिकरण सरोकारको महिलाको भनेको 2064 सालदेखि लगातार महिलाको ट्रेनिङ गराउँदै।